मसँगै भजनसङ्ग्रह 119:105 पल्टाउन सक्नुहुन्छ। र यहाँ छेउ यस्तो लेखिएको छ, तपाईँको वचन मेरो पाउका निम्ति बत्ती र मेरो बाटोको निम्ति ज्योति हो। तपाईँको वचन मेरो पाउहरूका निम्ति बत्ती र मेरो बाटोका निम्ति ज्योति हो। येशू ख्रीष्टले यूहन्ना 8:12 भन्नुभयो, संसारको ज्योति म नै हुँ, संसारको ज्योति म नै हुँ। त्यसपछि येशू ख्रीष्टले मत्ती 5:13-16 भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ। जब येशू ख्रीष्टले तिमीहरू संसारका ज्योति हौ भन्दै हुनुहुन्थ्यो, उहाँले मुख्यतः तीनवटा व्यक्तिलाई अथवा तीनवटा समूहलाई उहाँले भन्दै हुनुहुन्थ्यो। पहिलो यहुदी, तिमीहरू अन्य जातिको निम्ति संसारका ज्योति हौ। र त्यसपछि चेलाहरू जसले यो वचनहरू सुन्दै थिए, चेलाहरू अथवा जसले येशू ख्रीष्टलाई पछ्याइरहेका थिए, तिमीहरू यो संसारको ज्योति हौ। र त्यसपछि मण्डलीलाई तिमीहरू यस संसारका ज्योति हौ। त्यही भएर जब हामी एफिसी 3 अध्यायको 3 पद पढ्छौँ भने त्यहाँ छेउ पावलले भन्दैछन्, मलाई रहस्यको प्रकाश, त्यो मण्डलीको प्रकाश मलाई दिएको छ र मण्डली पनि परमेश्वरको ज्योति हो। र यहाँ छेउ फेरि भजनसङ्ग्रह 119:105 परमेश्वरको वचनलाई, बाइबललाई, बाइबलको शिक्षालाई यहाँ छेउ बत्ती अथवा ज्योति भनेर यहाँ छेउ नामाङ्कन गरेको हामी पाउन सक्छौँ। र यो अत्यन्तै सुन्दर कुरा हो। यसो सोचौँ त हामी हाम्रो दैनिक जीवनमा जब हाम्रो विश्वासी जीवनलाई जिउँछौँ भने यदि यो बाइबललाई हामी हाम्रो पुलपिटबाट हटाइदियौँ र हामी के विषयमा प्रचार गर्छौँ? अनि बाइबललाई हामीले पुलपिटबाट हटाइदियौँ, बाइबललाई नै होइन हामी प्रचार गरेनौँ भने होइन हामी के कुराको अपेक्षा गर्न सक्छौँ, के कुराको चाहना गर्न सक्छौँ, कसरी हामी परमेश्वरलाई चिन्न सक्छौँ, कसरी हामी परमेश्वरलाई बुझ्न सक्छौँ? त्यति मात्र होइन, बाइबलमा तालिम प्राप्त पास्टर शिक्षकलाई धन्यवाद परमेश्वरलाई होइन, हाम्रो ग्रेटर ग्रेस मण्डलीमा हाम्रो आदरणीय पास्टर राजन होइन, मेरो आत्मिकी गुरु लगायत अरू जति पनि पास्टर हुनुहुन्छ उहाँहरू वचनमा अत्यन्तै तालिम प्राप्त हुनुहुन्छ। र तालिम प्राप्त व्यक्तिलाई पनि होइन, परमेश्वरको वचनमा तालिम प्राप्त व्यक्तिलाई हामी पुलपिटबाट हटाइदियौँ अनि हामी हेर्न सक्छौँ। एकचोटि एउटा आर्मीहरूले एउटा अपरेसन लिँदै थियो काठमाडौँमा होइन, एउटा अपराधीलाई पक्रिनको निम्ति सङ्कटकालमा। अनि त्यहाँ चाहिँ 10-15 जना आर्मीको झुन्डले त्यो शङ्कास्पद व्यक्ति जहाँ चाहिँ बसिरहेको थियो उसको कोठामा अत्यन्तै गनहरू लिएर होइन, एसएमजी होइन, त्यहाँ चाहिँ विभिन्न प्रकारको एसएलआरका गनहरू लिएर उनीहरू जब कोठामा जान्छन् अनि त्यहाँ चाहिँ त्यो अपराधी होइन, त्यो शङ्कास्पद व्यक्ति ठ्याक्कै ढोकामा जब उनीहरू आउँछन् उसले ठ्याक्क होइन त्यो रातको समयमा भएको हुँदाखेरि जब आर्मीले ढोका फोडेर भित्र आउँछ त्यसपछि ठ्याक्कै उसले बत्ती निभाइदिन्छ। अनि जब आर्मीहरूले आफ्नो बत्ती खोलेर जब हेर्छन् त त्यहाँ चाहिँ त्यो शङ्कास्पद व्यक्ति हुँदैन, त्यहाँ चाहिँ अपराध हुँदैन। साथीहरू, मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, ज्योति अत्यन्तै महत्त्वपूर्ण छ। हामी हाम्रो शत्रुलाई देख्नको निम्ति, हामीले मित्रलाई देख्नको निम्ति, परमेश्वरको जनलाई देख्नको निम्ति हामीलाई परमेश्वरको वचन, त्यो ज्योतिको अत्यन्तै महत्त्वपूर्ण छ। अनि तपाईँको वचन मेरो पाउहरूका निम्ति, मेरो पाउहरूका निम्ति बत्ती र मेरो बाटोको निम्ति, मेरो पाउहरूको निम्ति, मेरो खुट्टाहरूको निम्ति र मेरो बाटोको निम्ति। परमेश्वरले यहाँ चाहिँ भन्दै हुनुहुन्छ, मेरो वचन तिम्रो पाउको निम्ति ज्योति हो र तिम्रो बाटोको निम्ति, तिम्रो मार्गको निम्ति। जहाँ चाहिँ येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। बाटोको निम्ति र सँगै तिम्रो पाउहरूको निम्ति, र अन्तिममा पाउहरूको निम्ति भन्नुको मतलब आज नै म तिमीसँग बोल्न चाहन्छु, अहिले नै तिमी कता हिँड्ने हो म तिमीलाई बताउन चाहन्छु। आज नै म मेरो वचनद्वारा, म मेरो दासद्वारा, जसले परमेश्वरको वचनलाई प्रचार गर्छ, जसले बाइबलको शिक्षालाई प्रचार गर्छ, आज नै तिमी कता हिँड्न पर्ने हो म तिमीलाई देखाउन चाहन्छु र त्यो परमेश्वरको वचनद्वारा हो, किनकि मेरो वचन तिम्रो पाउहरूको निम्ति बत्ती र तिम्रो मार्गको निम्ति, तिम्रो बाटोको निम्ति। म तिमीलाई अहिले मात्र के गर्नुपर्छ सो देखाउने होइन, तर भविष्यमा तिमीले के गर्नुपर्छ म तिमीलाई सम्पूर्ण बाटोहरू देखाउँछु। आजभन्दा 10 वर्ष पछाडि, 5 वर्ष पछाडि, 20 वर्ष पछाडि म तिमीलाई कसरी डोर्याउन चाहन्छु र अनन्तसम्म म तिमीलाई कसरी डोर्याउन चाहन्छु त्यो देखाउनको निम्ति मैले तिमीलाई मेरो वचन दिएको छु, बाइबल दिएको छु, बाइबलको शिक्षा दिएको छु र बाइबलको प्रचार गर्ने व्यक्तिहरू दिएको छु र त्यसमा आनन्द मनाऊ र तिमी आज नै परमेश्वरको अगाडि कसरी हिँड्नुपर्छ र पछिसम्म परमेश्वरसँग कसरी हिँड्न सक्छौ त्यो कुरालाई तिमीले चिन्न सक। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। साँच्चै प्रभु, यो बाँकी समयलाई आशिष दिनुहोस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।